Translation in prokaryotes डिफिनेसनमा information present on mRNA in the form of genetic code is utilized for the synthesis of protein peptides is known as translation. Messenger आरएनएमा present भएको इन्फर्मेसन चाहिँ जेनेटिक कोडको फर्ममा युटिलाइज गरेर प्रोटिन सिन्थेसिसको लागि चाहिँ युटिलाइज गरिरहेको छ भने त्यसलाई हामीले के भन्यौँ? ट्रान्सलेसन भन्यौँ। यसमा डिफ्रेन्ट टाइप्सको हाम्रो कोडनहरू, एउटा तिनवटा न्युक्लियोटाइड सिक्वेन्सको एउटा कोडन हुन्छ। डिफ्रेन्ट न्युक्लियोटाइडले स्पेसिफिक एमाइनो एसिड कोड गरेर इच एमाइनो एसिड जोडिँदै चाहिँ एउटा के भन्ने हो त? एउटा प्रोटिन सिक्वेन्स बन्ने हो। इच एमाइनो एसिड बन्यो, इच एमाइनो एसिड जोडिँदै एउटा प्रोटिन बन्यो। त्यसलाई नै हामीले के भन्यौँ त भन्दाखेरि ट्रान्सलेसन भन्यौँ। रिक्वायरमेन्ट के के हुन्छ भन्दा हामीलाई आरएनए डिफ्रेन्ट टाइप्सको आरएनएहरू चाहियो। मेसेन्जर आरएनएले कोडनको काम गर्यो, ट्रान्सफर आरएनएले क्यारिज एमाइनो एसिडहरू क्यारी गरेर लिएर आउने काम गर्यो र राइबोजोमल आरएनए भनेको पार्ट अफ राइबोजोम क्याटालिस्ट हो, जुनले चाहिँ हाम्रो कम्प्लेक्स फर्मेसन गर्नमा हेल्प गर्छ। एमाइनो एसिड हामीलाई 20 एमाइनो एसिडहरू चाहियो, किनभने डिफ्रेन्ट एमाइनो एसिडले डिफ्रेन्ट प्रोटिन सिक्वेन्सहरू बनाउनमा हेल्प गर्छ। फ्याक्टरहरू भनेको हामीलाई इनिसिएसन फ्याक्टर 1, 2, 3, 5, 6हरू चाहिँ इनिसिएसनको लागि चाहियो भने त्यसै गरी इलोङ्गेसन फ्याक्टरहरू हामीलाई टियु, इलोङ्गेसन फ्याक्टर जी चाहियो। टर्मिनेसन फ्याक्टर भनेको चाहिँ हामीलाई आरएफ 1, 2, 3 चाहिन्छ। राइबोजोममा हेऱ्यौँ भने हामीले साइट फर प्रोटिन सिन्थेसिस हो। राइबोजोम चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि राइबोजोमल आरएनएको 70S type छ भने चाहिँ 50S सब युनिट्स र 30S सब युनिट्स हाम्रो केमा हुन्छ त भन्दा प्रोक्यारियोट्समा हुन्छ। 50S सब युनिट्समा पनि हामीलाई दुईवटा टाइप्सको 23S rRNA र 5S rRNA सँगसँगै हाम्रो अप टु 34 प्रोटिनहरू इन्क्लुड भएको हुन्छ। त्यसै गरी 30S सब युनिटमा हाम्रो 16S rRNA plus up to 21 प्रोटिनहरू इन्भल्भ भएर हाम्रो 30S सब युनिट बनेको हुन्छ। त्यसै गरी हेर्दै गयौँ भने हामीलाई स्टेप्सहरू, अब हामीलाई कुन कुन स्टेप्सहरू फलो हुन्छ त भन्दा सुरुमा हाम्रो activation of transfer RNA activation भयो, नेक्स्ट स्टेपमा हाम्रो इनिसिएसनको प्रोसेस भयो, सँगसँगै थर्ड स्टेपमा इलोङ्गेसन र फोर्थ स्टेपमा टर्मिनेसनको स्टेपहरू भयो। एक्टिभेसन कसरी हुन्छ त भन्दाखेरि फर्स्टमा activation of amino acid, transfer RNA activate हुनुभन्दा पहिला हाम्रो एमाइनो एसिड एक्टिभेट हुनु पऱ्यो। एमाइनो एसिड एक्टिभेट हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एमाइनो एसिड प्लस एटिपी मिलेर एउटा इन्जाइम हुन्छ, amino acyl transfer RNA synthetase भन्ने इन्जाइमले गर्दाखेरि एटिपीलाई हाम्रो एएमपीमा कन्भर्ट गराइदिएर इन्जाइम, एएमपी र एमाइनो एसिडको कम्प्लेक्स बन्यो भने यो कम्प्लेक्सलाई हामीले के भन्छौँ? एक्टिभेटेड एमाइनो एसिड भन्छौँ। अब एमाइनो एसिड एक्टिभेट भयो, यो जुन एक्टिभेट भएको एमाइनो एसिड छ हामीले यसलाई ट्रान्सफर आरएनएसँग एट्याच गराइदियौँ भने त्यसलाई हामीले चार्जिङ अफ ट्रान्सफर आरएनए भन्छौँ। चार्जिङ अफ ट्रान्सफर आरएनए हुनलाई के के हुनु पऱ्यो त? इन्जाइम, एएमपी र एमाइनो एसिडको कम्प्लेक्ससँगै ट्रान्सफर आरएनए हामीले जोडिदियौँ, जोडिदिने बित्तिकै एक्टिभेटेड ट्रान्सफर आरएनए भयो। अब एक्टिभेसन अफ ट्रान्सफर आरएनएमा पहिला एक्टिभेसन अफ एमाइनो एसिड भयो, त्यही एक्टिभ भएको एमाइनो एसिडलाई ट्रान्सफर आरएनए बाइन्ड गराइदियौँ, त्यसलाई हामीले चार्जिङ भन्यौँ र त्यसबाट हाम्रो ट्रान्सफर आरएनए एक्टिभ भयो। अब इनिसिएसनको प्रोसेस स्टार्ट हुन्छ। फर्स्टमा हुन्छ हाम्रो राइबोजोमल डिसोसिएसन। राइबोसोमल डिसोसिएसन हुनु भनेको के हो भन्दाखेरि हाम्रो दुईवटा सब युनिट हुन्छ, 50S सब युनिट्स र 30S सब युनिट 70S राइबोजोममा। यसलाई हामीले सेपरेट गरेर यसको बिचमा यो चार्जिङ भएको टिआरएनएहरू कम्प्लेक्सहरू राख्नलाई चाहिँ पहिला के गर्नु पऱ्यो? डिसोसिएसन गर्नु पऱ्यो। त्यो डिसोसिएसन गर्ने काम भनेको केले गर्छ? इलोङ्गेसन फ्याक्टर 6ले गर्छ। एउटालाई 30S सब युनिट्स, एउटालाई 50S सब युनिट्समा डिभाइड गराइदियो इलोङ्गेसन के अरे इनिसिएसन फ्याक्टर 6ले। इनिसिएसन फ्याक्टर 6ले दुइटामा गराइदिएपछि जुन 30S सब युनिट्स छ त्यसमा चाहिँ दुईवटा इनिसिएसन फ्याक्टरहरू आएर बाइन्ड भयो, इनिसिएसन फ्याक्टर 1 र 3। 1 र 3ले 30Sमा बाइन्ड गरिसकेपछि अब नेक्स्ट स्टेपमा भनेको हामीले के गर्नु पऱ्यो? फर्मेसन अफ टर्नियरी कम्प्लेक्स। चाहे युकेरियोटमा होस् चाहे प्रोकेरियोटमा, एउटा ट्रान्सफर आरएनए जुन चाहिँ फर्माइल मिथियोनिन ट्रान्सफर आरएनए हुन्छ, त्योसँगै इनिसिएसन फ्याक्टर 2 र जिटिपी एट्याच भएको छ भने हामीले के भन्छौँ? टर्नियरी कम्प्लेक्स भन्छौँ। फर्स्टमा हामीले चाहिँ डिसोसिएसन गरायौँ, राइबोजोमल डिसोसिएसन, त्यसपछि हामीले के गरायौँ? Formation of ternary complex formation गरायौँ। टर्नियरी कम्प्लेक्स भनेको ट्रान्सफर आरएनए प्लस हाम्रो इनिसिएसन फ्याक्टर 2 र जिटिपी एड गरेर टर्नियरी कम्प्लेक्स बन्यो। थर्डमा हामीले के गर्यौँ? Formation of 30S हाम्रो इनिसिएसन कम्प्लेक्स फर्मेसन गर्ने। कसरी गर्ने भन्दाखेरि जुन 1 र 3 इनिसिएसन फ्याक्टर बाइन्ड भएको थियो 30 सब युनिटमा, त्यसमा हामीले मेसेन्जर आरएनए एउटा एट्याच गऱ्यौँ र जुन टर्नेरी कम्प्लेक्स बनिसकेको थियो त्यसलाई एट्याच गरिदियौँ। यो तिनटैलाई एट्याच गरिसकेपछि एउटा कस्तो खालको कम्प्लेक्स बन्छ त भन्दाखेरि 5 प्राइम 3 प्राइमको एउटा मेसेन्जर आरएनएको लाइन भयो, त्यसमा हामीले चार्ज भएको चाहिँ टिआरएनएलाई राख्यौँ र इनिसिएसन कोडन भनेको के हो भन्दा हाम्रो एयुजी हो, जसमा चाहिँ हामीले टर्नेरी कम्प्लेक्सबाट आएको 2 र हाम्रो राइबोसोमल डिसोसिएसन हुँदाखेरि 1 र 3 एट्याच भएको इनिसिएसन कम्प्लेक्सहरू बनायौँ भने त्यसबाट के बन्यो भन्दा हाम्रो formation of 30S initiation complex बन्यो। 30S initiation complex बनिसकेपछि फर्मेसन अफ 70S, जुन यो 30S बनिसक्यो, अब यसमा हामीले माथिबाट एउटा 50Sको क्याप राखिदियौँ, जसलाई केले लिएर आयो भन्दा इनिसिएसन फ्याक्टर 5ले लिएर आयो। अब यो सबैलाई मिलाउँदाखेरि के बन्यो त भन्दा हाम्रो एउटा 70S initiation complex बन्यो। 70S initiation complex बनिसकेपछि यसमा हाम्रो के के कम्प्लेक्सहरू, कम्पोनेन्टहरू के के आएर बाइन्ड हुन्छ त भन्दाखेरि एउटा हुन्छ पी साइट, एउटा हुन्छ ई साइट र एउटा हुन्छ ए साइट। ई साइट भनेको चाहिँ एक्जिट साइट भयो, प्रेजेन्ट इन लार्जर सब युनिट को रूपमा चाहिँ प्रेजेन्ट भएको हुन्छ। डिएसाइलेटेड ट्रान्सफर आरएनए एक्जिस्ट फर्म हो। अनि ई साइट भने चाहिँ यो ई साइटमा आउनु भनेको एक्जिट हुनु हो, खाली हुन्छ यसमा चाहिँ ट्रान्सफर आरएनए, त्यो चाहिँ एक्जिटको लागि आएको भन्ने हुन्छ। ए साइडमा के हुन्छ, एसेप्टर साइट हो, इन्कमिङ ट्रान्सफर आरएनए चाहिँ के हुन्छ, एट्याच हुन्छ ए साइडमा। र पी साइट भनेको पेप्टिडाइल साइट। अब ए साइडमा आएको आरएनएको एमाइनो एसिड र हाम्रो पी साइडमा भएको पहिलेदेखि नै भएको एमाइनो एसिडको बिचमा चाहिँ पेप्टाइड फर्मेसन भएर एउटा लङ चेन फर्मेसन हुने साइट भनेको कुन हो त भन्दाखेरि पी साइट, जहाँ चाहिँ attachment of formyl methyl tRNA हुन्छ र चेन इलोङ्गेसन हुन्छ भनेको छ। त्यसपछि इलोङ्गेसनमा गयौँ भने हामी के हुन्छ त भन्दा attachment of transfer RNA of A site। यो जुन जुन यो सिक्वेन्स हामीले याद गऱ्यौँ भने केही पनि पर्दैन। ए भनेको एट्याचमेन्ट हुन्छ, पी भनेको पेप्टाइड फर्मेसन, ई भनेको एक्जिट हुन्छ भन्ने कुराहरू हुन्छ। फर्स्टमा एट्याचमेन्ट हुनलाई के आउनु पऱ्यो, नयाँ हाम्रो फर्माइल मिथाइलेटेड ट्रान्सफर आरएनए आउनु पऱ्यो। हामीसँग पहिले के थियो, एयुजी कोडोनसँग स्टार्ट भएको मिथाइल ट्रान्सफर आरएनए थियो। नयाँ एमाइनो एसाइल ट्रान्सफर आरएनए आएर कहाँ बाइन्ड भयो, ए साइडमा आएर बाइन्ड भयो। ए साइडमा आएर बाइन्ड भइसकेपछि यो प्रोभाइड गराउने काम कसले गर्छ, इलोङ्गेसन फ्याक्टर 3 र इलोङ्गेसन फ्याक्टर जीले प्रोभाइड गराउने काम गर्छ इनर्जी यसको लागि। एटिपी डिपेन्डेन्ट हुन्छ, एटिपीहरू प्रोभाइड गराउने काम भनेको इलोङ्गेसन फ्याक्टर 3 र इलोङ्गेसन फ्याक्टर जीले गर्छ। अब हाम्रो नयाँ एमा आइसकेपछि पेप्टाइड बोन्ड फर्मेसन भयो। ए को जुन एमाइनो एसिड थियो अब के हुन्छ त भन्दाखेरि त्यो यो पीमा भएको पहिलाको एमाइनो एसिडमा एउटा बोन्ड फर्मेसन गर्यो। बोन्ड फर्मेसन गरिसकेपछि के हुन्छ त भन्दाखेरि अब एउटा यो खाली भइसक्यो, खाली भएको चाहिँ ई साइडमा चेन्ज हुन्छ। अब राइबोसोमल ट्रान्सलोकेसन भयो। एक स्टेप अगाडि बढ्ने बित्तिकै ई साइडमा चाहिँ त्यो जुन फर्स्टमा भएको एमाइनो एसिड चाहिँ ईमा आयो, सेकेन्डमा आएको एमाइनो एसिडले ए साइडमा गएर बोन्ड फर्मेसन गरायो र पी साइडमा त्यो ट्रान्सफर भयो र ए साइड खाली भयो। ए साइड खाली भएपछि नयाँ ए एमाइनो एसिड 3 भन्ने टाइपको चाहिँ नयाँ एमाइनो एसिड केमा आयो त, ए साइडमा आयो। यसरी हाम्रो के हुन्छ त भन्दाखेरि राइबोसोमल ट्रान्सलोकेसन हुँदै यसरी अगाडि बढ्दै जान्छ। यसरी अगाडि बढ्दै जाँदाखेरि यो जुन पछाडि आइसक्यो एक्जिट भयो, यो बिचको चाहिँ हाम्रो पहिला फर्म भइसकेको एमाइनो एसिड आयो, ए चाहिँ के भयो, खाली भयो। अब यसरी अगाडि जाँदाखेरि फेरि अर्को एमाइनो एसिड आयो, अर्को एमाइनो एसिड आउने बित्तिकै यहाँ बिचमा भएको चाहिँ बोन्ड फर्मेसन भयो र फर्स्ट साइड चाहिँ खाली भयो। थर्ड साइडमा के भयो त, खाली भइसकेको यो जुनबाट हामीले एमाइनो एसिड यसमा ट्रान्सफर गऱ्यौँ यो खाली भइसकेपछि एक्जिट साइडमा गयो, एक्जिट साइडमा भएको चाहिँ हाम्रो आउट साइडमा गयो। यसरी चाहिँ अगाडि बढ्दै हाम्रो प्रोटिन सिन्थेसिस एमाइनो एसिड चाहिँ सिन्थेसिस हुँदै जान्छ। अब टर्मिनेसनको स्टेपमा के हुन्छ भन्दाखेरि हामीसँग के हुन्छ, एउटा स्टप कोडोनहरू हुन्छ, जस्तो युएए, युएजी र युजिए, यो तिनवटा खालको स्टप कोडोन हुन्छ। यो कोडोनहरू सिक्वेन्स हामीले हेर्दै जाँदाखेरि एक ठाउँमा हाम्रो के हुन्छ, स्टप कोडोनहरू हुन्छ। यो स्टप कोडोन भेटियो भने यिनीहरूले के गर्छ त भन्दाखेरि release factor attached to the stop कोडोनमा आएर बाइन्ड हुन्छ। ठ्याक्कै स्टप कोडोन भेटियो, स्टप कोडोन भयो भने यहाँ आएर रिलिज फ्याक्टरहरू बाइन्ड भयो। यसले चाहिँ के गराइदिन्छ, यो पेप्टाइड बोन्ड फर्मेसन भएको ठाउँमा हाइड्रोलाइसिस गराइदिन्छ र टर्मिनेसनको प्रोसेस चाहिँ सुरु हुन्छ। यसरी हाम्रो प्रोटिन सिन्थेसिस हुँदाखेरि चाहिँ हाम्रो ट्रान्सलेसनको प्रोसेस हुन्छ प्रोक्यारियोटमा।